यो जुन तपाईँले देख्नुभएको छ यो अर्किड स्कुल हो। अर्किड स्कुल पनि पुरै डुबानमा छ। ल हेर्नुहोस्, गाडीहरू कुन हिसाबले हिँडिरहेको छ। यो चाहिँ चितवनको एकदमै ठुलो समस्या रहने देखिन आएको छ। यो त स्टार्टिङ मात्रै हो। यदि हामी मानव जातिहरूले प्रकृतिसँग यस्तै किसिमले खेलवाड गर्ने हो भने भविष्य एकदमै खतरनाक छ। म आशा गर्दछु समयमा सबैले चाहिँ बुझेर यसको जति सक्दो छिटो समाधान निकाल्नुहुनेछ। स्पेसली यो क्षेत्रमा रहनुहुने जति पनि सरोकारवालाहरू हुनुहुन्छ साथीभाइहरू, प्लिज यसलाई सिरियसली लिनुहोस् र छिटोभन्दा छिटो यसको समस्या समाधान गरिदिनु हुन म अनुरोध गर्दछु। यो तपाईँहरूले देखिराख्नु भएको चाहिँ अर्किड कलेज हो। ल हेर्नुहोस्, कलेजको हालत यस्तो छ। सम्पूर्ण कलेजको भवनभित्र चाहिँ पानी छिरेको छ। यो कोरोनाको आतङ्कले चाहिँ नि अब अलरेडी विद्यार्थीहरू मारमा परिरहेको बेलामा यस्तो यो बाढीले चाहिँ नि अझै अब कति लम्ब्याउने हो, कति क्षति दिने हो, त्यो त समयले नै बताउला। मेरो विशेष रिक्वेस्ट भरतपुर महानगरपालिका 10 लाई छ, किनकि यो 10 अन्तर्गत नै पर्दछ। स्पेसली जो पनि यस जुन किसिमको यो चाहिँ प्राकृतिक विपत्ति आइरहेको छ, योसँग रिलेटेड जति पनि अथवा जो पनि सरोकारवालाहरू हुनुहुन्छ उहाँहरूलाई स्पेसली म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज अब जति पनि बन्ने संरचनाहरू छन्, कन्स्ट्रक्सनहरू अथवा बिल्डिङहरू, कुनै पनि किसिमको भौतिक संरचनाहरू बनाउँदाखेरि चाहिँ प्लिज अब चाहिँ एकदमै नयाँ स्ट्रिक्ट रुल्सहरू लिएर आउनुहोस्, जसले गर्दाखेरि कि यस्ता किसिमको यो पानी जुन ड्रेनेजहरू हुन्छ अथवा बर्सातमा आएको पानीहरू चाहिँ को राम्रो एक्सेस होस्, कहीँ पनि नरोकियोस्। अब गल्ती वास्तवमा भन्ने हो भने हामी सबैको नै हो, बनाउनेवालाले पनि ध्यान दिएन र त्यो बनाउन जुन पारित गर्ने नियमहरू पारित गर्ने संस्थाहरू हुन्छन् अथवा महानगरपालिका नै भनौँ, उहाँ त्यहाँबाट पनि त्यति राम्रो के भन्ने यसलाई हेरिएको भेटिएन। नभए त यो पक्कै पनि अब यो ब्लकेड हुन्थेन होला, किनभने जति पनि हाम्रा पुराना नहर र कुलोहरू छन् यी सबै मिचिएको छ, मिचिएर संरचनाहरू बनेका छन्। अहिले यदि पहिलेदेखि नै यसमा ध्यान दिएको भए पक्कै पनि यो घटना हुने थिएन र पब्लिकहरूले चाहिँ यो दुःख पाउने थिएन। तर जे जस्तो भए पनि अब चाहिँ बनाउँदाखेरि हामी सबै मिलेर यसमा चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ र म आशा गर्छु अब आउने भविष्यमा चाहिँ यस किसिमको कुनै पनि समस्याहरू यो क्षेत्रमा सम्पूर्ण अथवा चितवनमै भनौँ देखिँदैन अथवा देखिने छैन।
मोबाइलमा पानी परिरहेको पानी
तर कुनै
बाबा।
सबै अगाडि हो नि, तिमी पछाडि हुन चाहन्छौ। बाबा नि जान्छ त म सेकेन्ड हुन्छु अथवा म फर्स्ट हुन चाहन्छु। यतासम्म पानी।
र साथीहरू, मलाई के पनि लाग्यो भने यो जुन अहिले विकासको नाममा हामीमा एक किसिमको भूत चढेको छ नि, तपाईँको खाली ठाउँ अथवा स्पेसली होइन रोडहरू बनाउने ठाउँमा जहाँ पनि कङ्क्रिटको प्रयोग गरिएको छ र पिच बनाइएको छ। यसो गर्दाखेरि तपाईँको के हुन्छ भने पृथ्वीले एउटा सोच्ने जुन पानी सोच्ने हुन्छ भाग हुन्छ त्यो गुमाएको छ। त्यस कारणले यसको अल्टरनेट पनि हामीले खोज्न जरुरी छ। बाहिरतिर मैले धेरै देखेको छु, जस्तै कि टाइल्स मोजाइक भयो, इट्टाहरू भयो अथवा ढुङ्गाकै पनि एकदमै राम्रो कलाकृति जस्तो बनाएर होइन एउटा ट्रेडिसनल पाराले रोड बनाउन सकिन्छ कि जुन कि तपाईँको यो पिचभन्दा एकदमै आकर्षक हुन्छ र हाम्रो यो प्रकृतिको लागि पनि धेरै राम्रो हुन्छ। यसमा सम्बन्धित पक्षहरूले चाहिँ ध्यान दिनु जरुरी देख्छु म। तपाईँहरूले यो अहिले जुन देखिराख्नु भएको पानी छ नि, यो वास्तवमा रोड हो होइन, त्यही रोडमाथि यो बगेको छ। एक किसिमले खोला जस्तै भएको छ। सम्पूर्ण घरहरू एकदमै डुबानको समस्यामा परेको छ। तपाईँको घुँडाभन्दा पनि माथि पानीहरू आएको छ। यहाँ प्रत्यक्ष रूपले हेर्न सक्नुहुन्छ तपाईँले। यसलाई चाहिँ म सम्बन्धित निकायको ध्यान जाओस् भनेर एकदमै अनुरोध गर्दछु, छिटोभन्दा छिटो। सम्पूर्ण स्कुल डुबेको छ, ल हेर्नुहोस् त। यो अर्किड स्कुलको परिसर हो, सम्पूर्ण स्कुल डुबानमा परेको छ। म आशा गर्छु सम्बन्धित निकायले छिटो नै यसलाई चाहिँ नि समाधान गर्नुहुनेछ। यसमा सबैले हातेमालो गरौँ, सबै कम्युनिटी मिलेर यसको चाहिँ नि छिटोभन्दा छिटो समाधान निकाल्न एकदमै जरुरी ठानेको छु मैले। तपाईँहरूलाई अचम्मै लाग्ला, यो चितवनको 10 नम्बर वडामा अन्तर्गत पर्छ। ल हेर्नुहोस् त, पुरै रोड नै बगेको छ, एक किसिमले खोला जस्तै बगेको छ। र अन्तमा यो भिडियो हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु र साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन अनुरोध पनि गर्दछु र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।